नमस्कार आदरणीय दर्शकहरू, यतिखेर हामी अमेरिकाको टेक्सासको डालास सहरमा छौँ। यहाँ तपाईँले दृश्यमा देखे जस्तै आज नेपालको झन्डा अङ्कित र नेपालको झन्डालाई आफ्नो अनुहारमा विभिन्न तरिकाले सजाएर अमेरिकामा रहेका, अमेरिकाको टेक्सासको डालास सहरमा रहेका नेपालीहरू 5 किलोमिटर पैदल यात्रा गरेका छन्। वाक फर नेपाल अथवा नेपालको नाममा पैदल यात्रा भन्ने कार्यक्रम छ। यो कार्यक्रम विगत केही वर्षदेखि अमेरिकाको डालासमा रहेका नेपालीहरूले गर्दै आउनुभएको छ र आज हामी यहाँ विशेष गरी नेपाललाई सम्झेर अमेरिकामा वाक गरिरहेका नेपालीसँग कुराकानी गर्नेछौँ। वास्तवमा उनीहरू किन पैदल यात्रा गरिरहेका छन्, यो 5-5 किलोमिटर अमेरिकाको व्यस्त समयमा किन हिँडिरहेका छन्, यसको उद्देश्य के छ लगायतका विषयमा कुराकानी गर्नेछौँ।
रिप्रेजेन्टेटिभहरू हामीसँग यहीँ माझमा हुनुहुन्छ, उहाँहरूलाई भेटेर तपाईँ क्वेसन राख्न सक्नु।
र नेपालको धुलीखेलमा रहेको एउटा अस्पताललाई सहयोग गर्नको लागि यो पैदल यात्रा गरिएको छ र यहाँसँग यस कार्यक्रममा आयोजक र यस कार्यक्रममा पैदल हिँड्ने लगायतका विभिन्न क्षेत्रका नेपालीसँग आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ। पक्कै पनि अमेरिकामा रहेर नेपाललाई सम्झेर यसरी पैदल यात्रा हिँड्नु आफैमा सहज कुरा होइन। त्यसैले गर्दा आज हामी यो कार्यक्रमलाई महत्त्वका साथ छायाङ्कन गरेर यहाँहरू समक्ष राख्न गइरहेका छौँ।
गर्नुभयो, त्यसको लागि म सबैलाई सल्युट गर्न चाहन्छु। Thank you Walk for Nepal team, thank you मेरो भाइ बहिनीहरू, thank you Dallas.
दर्शकवृन्द, यहाँहरूले देखिरहनु भएको छ दृश्यमा हामी 5 किलोमिटर पैदल यात्रा गरिरहेका छौँ। मैले पनि निधारमा नेपालको झन्डा कोरेको छु। त्यसै गरी एकजना हाम्रो बिचमा यस कार्यक्रमको आयोजक हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। उहाँ पनि भर्खर मात्र 5 किलोमिटर पैदल यात्रा पुरा गर्नुभएको छ। हजुरको शुभ नाम?
मेरो नाम प्रदीप गिरी।
प्रदीपजी, तपाईँ यस कार्यक्रमको सुरुदेखिको आयोजक हुनुहुन्छ होइन त?
म चाहिँ फर्स्ट इयरमा चाहिँ म थिइनँ, यो चाहिँ हाम्रो छैटौँ वर्ष हो। म त्यसपछिको वाकहरूमा चाहिँ हरेक वर्ष छु। हाम्रो चाहिँ यहाँको स्थानीय डालसमा बस्ने पढ्नको लागि आउनुभएको साथीहरूले स्थानीय युनिभर्सिटी अफ टेक्सास आर्लिङटनमा नेपाली विद्यार्थीहरूको एउटा सङ्गठन छ, त्यहाँबाट सुरु भएको हो। अनि त्यसपछिको वर्षहरूमा हामी देउसी भैलो खेल्ने, त्यस लगतै यो वाक फर नेपाल भनेर गर्ने गर्दै गर्दै आउँदा आउँदै हामी छैटौँ वर्षमा आइसक्यौँ।
त्यस्तै आजको उद्देश्य यो तपाईँहरूले आज यो छैटौँ वर्षको वाक गर्नुको उद्देश्य र यसको थोरै भनिदिनु यसको बारेमा।
एब्सोल्युटली। अब यो वर्ष चाहिँ हाम्रो सधैँ हामीले गर्ने चाहिँ के हो भने नेपालमा काम गर्ने कुनै पनि संस्थाहरू एउटा दुईवटा छानेर उहाँहरूको नाममा फन्ड रेज गर्ने, कुनै बालबच्चा होस्, अनाथ बालिका होस् अथवा स्कुल बिल्ड गर्न होस्, तराईमा टोयलेटहरू बनाउनेदेखि लिएर पानीको धाराहरू राख्ने यस्तो प्रोजेक्टहरू छान्ने गर्थ्यौँ।
यो ब्रिज नकाट्नु होला यदि तपाईँ वृद्ध हुनुहुन्छ, तपाईँ।
यो वर्ष चाहिँ 3-4 महिना अगाडि हामीलाई वाक फर नेपालमा सुरुदेखि नै सहयोग गर्दै आउनुभएको हाम्रो स्थानीय एकजना भाउजू कमला शाक्य भाउजू, जो चाहिँ क्यान्सरको कारणले स्वर्गवास भएर जानुभयो। अनि हाम्रो साथीहरूमा चाहिँ कुरा के आयो भने why not उहाँको नाममा नै स्थापना भएको फाउन्डेसनको लागि चाहिँ हामीले केही गरौँ भनेर अनि हामी सबैको निर्णय भएपछि अनि हामीले कमला शाक्य फाउन्डेसन मार्फत चाहिँ धुलिखेल अस्पतालमा रहेको एउटा कम्युनिटी आउटरिच सेन्टर छ, उहाँहरूले चाहिँ नेपालको 9वटा जिल्लामा रहेको 20वटा आउट पेसेन्ट सेन्टर छ, जहाँबाट विकट जिल्लाका जनताहरूलाई, विकट क्षेत्रको जनताहरूलाई चाहिँ सेवा पुर्याउँदै आउनु भएको छ। अब चाहिँ हामीले उहाँहरूलाई नै सहयोग पुगोस् भनेर यो अर्ली डिटेक्सन हुने यो विशेष गरी ब्रेस्ट क्यान्सर चाहिँ अर्ली डिटेक्सन हुने मेसिन हो, किनेर दिउँ भनेर चाहिँ हामीले सक्ने हामी गर्छौँ। बाँकी चाहिँ कमला शाक्य फाउन्डेसन आफैले जति नपुगेको हाल्ने र अनि एउटा मेसिन चाहिँ किनेर दिउँ भन्ने हाम्रो उद्देश्यको लागि चाहिँ हामीले यो कार्यक्रम आयोजना गरेका हौँ यस वर्ष चाहिँ। अनि यो मेसिन चाहिँ अलिकति मुभेबल हुन्छ, एक ठाउँबाट अर्को ठाउँमा सजिलै लग्न पनि मिल्छ। अनि हस्पिटलले आफ्नै हस्पिटलमा पनि सहयोग दिन्छ नै, बाँकी 9वटा जिल्लामा पनि यो 20वटा क्षेत्रमा सहयोग पुर्याउँछ। हाम्रो चाहिँ जतिभन्दा धेरै सकिन्छ जनतालाई सेवा पुर्याउँ भन्ने हो।
धेरै धेरै धन्यवाद छ प्रदीपजी।
Thank you so much Sureshji, thank you.
आदरणीय दर्शकहरू, हामी यहाँ सहभागी र आयोजकहरूसँग कुराकानी गरिरहेका छौँ र यो क्रम जारी रहनेछ र अन्य सहभागीसँग आयोजकसँग पनि हामी कुराकानी गर्नेछौँ।
एकचोटि ताली बजाएर स्वागत गरौँ है त। सो हामीसँग टाइम एकदमै लिमिटेड छ।
मात्र नभएर सम्पूर्ण युएसएलाई नै हामीलाई यति धेरै माया गरेर आजको यो सेलिब्रेसन डे हो। हामीले 25,000को गोल राखेका थियौँ, करिब 25,000को गोल हाम्रो पुरा हुन लागिसकेको छ र सम्पूर्ण तपाईँ डिएफडब्ल्यू वासी नेपाली र हामीलाई वाक फर नेपाललाई माया गर्ने सम्पूर्णलाई स्वागत गर्दै आजको कार्यक्रम सुरुवात भइसकेको छ र तपाईँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु।
Thank you Suman sir. सरले भने जस्तै 2012देखि सुरु भएको प्रोग्राम हामी छैटौँ वर्षमा प्रवेश गरेका छौँ। सक्सेस भइरहेछ, आउनु भएको छ। Thank you so much. Quick नम्बर्समा चाहिँ के छ भने अहिलेसम्म यो वर्ष बाहेक आजसम्म आइपुग्दाखेरिमा हामीले एप्रोक्सिमेटली $72,000 चाहिँ नेपाल पठाइसकेका छौँ। मोर देन 10 डिफ्रेन्ट अर्गनाइजेसन्सको लागि चाहिँ पठाएका छौँ। कामहरू हरेक एरियामा हुन्छन् होइन। यसपालि चाहिँ हामीले कमला शाक्य फाउन्डेसनसँग मिलेर धुलीखेल कम्युनिटी हस्पिटलमा म्यामोग्राम मेसिन किनेर पठाउने प्लान गरेका छौँ। त्यसको एप्रोक्सिमेट कस्ट हो 40 लाख।
म हेर्दैछु तिमीहरू हिँडिरहेको, म देख्दैछु तिम्रा आँखाहरू मायाले भरिएको। म यहीँ छु, कतै बिलाएकी छैन, म यहीँ यतै छु, हराएकी छैन। यी पातहरू खस्दा, शीतको कुनै एक थोपा तिम्रो हत्केलामा बस्दा, बेमौसमी हावाले तिम्रो कपाल उडाउँदा, सम्झिनु यो मेरो स्पर्श हो, नभुल्नु तिम्रो खुसी मेरो हर्ष हो। म हरेक वाक फर नेपालमा सधैँ हुनेछु, नसम्झिनु 2017 मेरो अन्तिम वर्ष रह्यो। म यहीँ छु, यहीँ कतै बसेकी छु, तिमी म जस्तै सयौँ कमलाको लागि हिँडेको हेर्दैछु। सो सबैजना आफ्नो स्थानमा एक मिनटको लागि हामी उहाँको रिमेम्बरेन्समा 1 मिनट साइलेन्स गर्दैछौँ।
May, they raised the money, and in June, they were able to buy a colposcopy machine. Those of you who don't know what is a colposcopy machine, it is a machine that's used to detect or diagnose cervical cancer after the screening test come out of normal. The cost of the machine was about 13,000. They were able to buy two machines, take it to Nepal, and deliver it to Dhulikhel Hospital. And I have some updates from Dhulikhel Hospitals. We have two great doctors there. Their name is Sunila Shakya and Rajendra Koju. The report comes like this. They were able to do in-hospital pap smear screening test. 706 screening tests were done. They also did health camp, and they were able to do 162 pap smear screening through VIA, which is visually inspected acetic acid test. To our surprise, they were able to find about 21 abnormal cases in the hospital, and through the health camp, they were able to find 22 cases abnormal. So there were total 43 abnormal cases of pap smear. If it was not for the colposcopy machine, it was not possible for them to detect who had cancer, who did not have cancer. You can imagine the emotional stress you go through if you have a test result that's abnormal. So 43 of those patients were brought into the hospital. They were offered colposcopy and biopsy testing. One case out of 43 was diagnosed with cervical cancer. Do you think that was a big achievement? Out of 43, 4 were precancerous and 32 were normal. Can you imagine those patients who were precancerous or who were at cancer stages, how happy they must have been to start the treatment in early stages? Do you guys believe in prevention? Do you think prevention is better than cure? So I really strongly believe in the vision and mission of Kamala Shakya Foundation. This was the last wish of Kamala Shakya: help women, especially help women with women-related cancer. Thank you all for making it possible. Now they're planning to raise a breast screening mammogram machine. A screening mammogram machine is 3D and 2D. 3D machine costs about 200,000.
It can
हजुरको शुभ नाम चाहिँ?
एन्जेला प्रसाई।
एन्जिलाजी, तपाईँ यो वाक फर नेपालमा कहिलेदेखि हुनुहुन्छ?
मैले 2014देखि स्टार्ट गरेको।
ए हजुर, जस्तै यो तपाईँहरू चाहिँ यो आजको यस वर्षको उद्देश्य भनेको जुन नेपालको धुलीखेलमा यहाँहरूले सहयोग गर्दै हुनुहुन्छ, आखिर धुलीखेल नै किन रोज्नु भयो खास यहाँ?
धुलीखेल हस्पिटल रोज्नुको हाम्रो मेन कारण चाहिँ के हो त भन्दाखेरि हामी जुन एजेन्सीसँग पार्टनर गरिरहेको छौँ, जुन फाउन्डेसनसँग, कमला शाक्य फाउन्डेसन, उहाँहरूले चाहिँ धुलीखेल हस्पिटलमा पहिला पनि काम गरिसक्नु भएको रहेछ होइन। अनि उहाँहरूले यही इयर, अर्लियर this year उहाँहरूले कोल्पोस्कोपी मसिन किनेर उहाँहरूले दिनुभएको थियो होइन। अनि त्यसपछि हामीले धुलीखेल हस्पिटलमा चाहिँ एकदमै उहाँहरूको वुमेन्स सर्भिसेस चाहिँ एकदमै रोबस्ट, एकदमै राम्रो प्रोग्राम छ उहाँहरूको होइन। उहाँहरूको अनि 9 डिफ्रेन्ट डिस्ट्रिक्ट्समा होइन 22 कि 23 वटा आउटरिच सेन्टर्सहरू छ। अनि त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ अलिकति धेरै ठाउँमा इम्प्याक्ट गर्न सक्नुहुन्छ भनेर हामीले धुलीखेल हस्पिटल रोजेको।
जस्तै यो तपाईँहरूले यो आजको यो कार्यक्रमबाट कति फन्ड रेज गर्दै हुनुहुन्छ र कति फन्ड चाहिँ यहाँहरूले अझै रेज गर्नु बाँकी छ त्यो मेसिन किन्नको लागि?
सो हामीले टार्गेट चाहिँ हामीले योपालि 20,000, $20,000 जस्तो राखेको थियौँ होइन। अहिलेसम्म हाम्रो अनलाइन रेजिस्ट्रेसनमा चाहिँ I think झन्डै 9,000 जस्तो अराउन्ड त्यतिमा छ। अनि हाम्रो कोर्पोरेट स्पोन्सरहरूबाट चाहिँ हामीले अबाउट 10,000 जस्तो, यो रफली हो है, मैले अब नम्बर्स चाहिँ मैले एकदम रफ अन्दाजी दिइरहेको छु तपाईँहरूलाई होइन। हाम्रो फाइनल चाहिँ हामी अब हाम्रो अर्को हप्तासम्म पनि हामी फन्ड रेजहरू गरिरहेको हुन्छौँ होइन। सो हाम्रो अबको 2 विक्समा चाहिँ हामीले फाइनल रिपोर्ट हामी प्रेजेन्ट गर्छौँ एक्ज्याक्टली कति उठ्यो भनेर।
Thank you so much प्रसाईजी, र तपाईँहरूको यो यात्रा जारी रहोस्।
Thank you, thank.
तपाईँ त विभिन्न कार्यक्रममा हुनुहुन्छ नेपालीहरूको, तर यो वाक भन्ने कार्यक्रममा यसरी पैदल यात्रा गर्ने कार्यक्रम अलिक कमै देखिन्छ होइन त?
यो हो, यो त्यो एउटा अब सुरुवात भएको छ होइन। मैले अब तपाईँहरूको यही कार्यक्रम मार्फत म के भन्न चाहन्छु भने म यो वाक फर नेपाल चाहिँ 2012देखि जुन डालसमा सुरु गर्नुभएको छ उहाँहरूले, एउटा यो यङ युवाहरूले सुरु गर्नुभएको छ। यो मुभमेन्ट भनेको चाहिँ हाम्रो मेजर सिटिजहरू जति पनि छन्, हामी चाहिँ अलि नेपाली जनघनत्व बढेको ठाउँहरूमा उहाँहरूले चाहिँ एउटा टिमअप बिल्ड गरिदिएर भनौँ New York, California, San Francisco, Colorado, तपाईँको चाहिँ भर्जिनिया, डिसी मेट्रो, बोस्टन, जति पनि ठाउँमा हामी जनघनत्व बढी छ नेपालीहरूको, त्यो ठाउँमा चाहिँ कोलाबरेट गरेर गर्नुपर्छ जस्तो लाग्छ। किनभने यो एउटा यस्तो तपाईँको चाहिँ त्यो शक्ति छ जुन हामीले यसलाई युटिलाइज गरिरहेका छौँ। यहाँ डालसको तपाईँको 20
कमला शाक्यको श्रीमान तथा यस यहाँको समाजसेवी र यस फाउन्डेसनको मेन मान्छे हुनुहुन्छ स्वयम्भू शाक्यजी, उहाँसँग हामी कुराकानी गर्छौँ। स्वयम्भूजी, जस्तै आज वाक फर नेपालले यसरी तपाईँहरूसँग, तपाईँको संस्थासँग एउटा सहकार्य गरेर नेपालमा सहयोग गर्दैछ, यहाँलाई कस्तो महसुस भइरहेछ?
अब यो अवश्य पनि एकदम ठुलो राम्रो, मलाई एकदम खुसी लागिरहेछ। डालसले चाहिँ मलाई यति सपोर्ट गरेर होइन, मलाई यति उभिने र यति बोल्न सक्ने बनाइदियो। जबकि कमला भोलि चाहिँ 7 महिना हुँदैछ ऊ बितेको है। अब त्यो बितेको 7 महिनामा हामीले एउटा last time colposcopy machine Dhulikhel hospital हामीले प्रदान गऱ्यौँ, जुन चाहिँ हामीले लास्ट टाइम $30,000, जुन चाहिँ 30 लाख नेपाली रुपियाँ चाहिँ हामीले उठायौँ। अब यसपालि वाक फर नेपालका हाम्रो भाइ बहिनीहरूले जुन यो कार्यक्रम गरेर यति सहयोग गरिरहेछ, म एकदम खुसी छु र मलाई थाहा छ कमलाले पनि माथिबाट हेरिरहेको होली र ऊ पनि सायद एकदम नै खुसी भएको छ होला।
जस्तै यहाँले जुन आफ्नो धर्मपत्नी गुमाउनु भयो र उहाँलाई जुन खालको समस्याबाट, रोगबाट गुमाउनु पर्यो, त्यही खालको रोगले अरूले पीडा भोग्नु नपरोस् भन्ने उद्देश्यका साथ यहाँले नेपालमा सहयोग गरिरहनु भएको छ। यो फाउन्डेसनले के के काम गरेको छ र कसरी काम गर्दैछ थोरै भनिदिनु न।
अब फर्स्ट अफ अल चाहिँ कमला जब बिरामी थियो, हस्पिटलमा थियो, मैले चाहिँ जहिले पनि उसलाई चाहिँ मोटिभेट गर्थेँ होइन। अब हामी चाहिँ तिमी निको भएपछि हामी नेपाल जानुपर्छ, धुलीखेल अथवा कुनै पनि विकट ठाउँमा गएर हामीले चाहिँ यो जुन सर्भाइकल क्यान्सर अथवा अरू क्यान्सरहरू बिरामीहरूलाई चाहिँ हामीले चाहिँ मद्दत गर्नुपर्छ, हेल्प गर्नुपर्छ भन्ने चाहिँ हामीले सोचिरहेको थियौँ। र यो चाहिँ अब उसको सपना चाहिँ जुन पुरा हुन सकेन, ऊ जान सकेन, अनि यो सपनालाई चाहिँ हामीले अब अगाडि बढाउँदैछौँ होइन। अब यो रोग लागेको जस्तै अब नेपालमा कति ठाउँमा अब सिटामोल पनि थाहा नपाएर ठाउँमा अब हामीले चाहिँ धुलीखेल हस्पिटलसँग सहकार्य गरेर उहाँहरूसँग 20वटा आउटरिच सेन्टरहरू छ विकट ठाउँहरूमा, अब उहाँहरूसँग काम गरेर अब यो गर्दैछौँ यो कुराहरू चाहिँ।
ए हजुर, जस्तै यो मेसिन चाहिँ कति पर्दैछ र कति पैसा यहाँहरूले जम्मा गर्दै हुनुहुन्छ?
अब यो मेसिनको चाहिँ म्यामोग्राम मेसिन चाहिँ ब्रेस्ट क्यान्सर डिटेक्सनको लागि हो। यसको डिफ्रेन्ट प्राइसेसहरू छ। अब एउटा डिजिटल 3D 2Dहरू के के छ, डाक्टर मायाले यसको बारेमा रिसर्च गर्दै हुनुहुन्छ। र अहिलेसम्म हामीले सबभन्दा मिनिममबाट सुरु गर्दा चाहिँ 40 लाख डलरको हामीले 40,000 डलरको चाहिँ मेसिन हामीले अहिले योजना बनाइरहेका छौँ होइन। अब पछि अब योभन्दा बढी आयो भने 50 लाख होइन, त्यो चाहिँ अलि त्योभन्दा बढी एडभान्स होइन, त्यस्तै हुँदैछ त्यो।
स्वयम्भूजी, thank you so much. तपाईँले जुन खालको समाजमा आफ्नो श्रीमती जसरी गुमाउनु पर्यो त्यसरी नेपालका नेपालीहरूले गुमाउनु नपरोस् भनेर यहाँले जुन खालको सक्रियता गरिरहनु भएको छ, नेपाल आफ्नो जन्मभूमिलाई सहयोग गर्नुभएको छ, यो हाम्रो तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ।
Thank you Surya, thank you, धेरै धेरै धन्यवाद।
Thank you so much. हजुर, उहाँ हुनुहुन्थ्यो स्वयम्भू शाक्य।
बोधि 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 बोधि।
कुराकानी गर्छ। विजयजी, तपाईँलाई नमस्कार। हजुर हजुर, जस्तै तपाईँहरू आज यो वाक फर नेपाल अथवा नेपालको लागि पैदल यात्रा गर्ने यहाँको युवाहरूलाई सहयोग गरिरहनु भएको छ, तपाईँलाई कस्तो लाग्यो अमेरिकामा आएर यसरी वाक गरिरहँदाखेरि?
धेरै धन्यवाद। अब यो फर्स्ट अफ अल एउटा धेरै राम्रो कजको लागि हो, त्यस कारणले म नेपाल हामी बाहिर अर्को देशमा देश विदेशमा भएर पनि नेपालको लागि यसरी एउटा राम्रो कजको लागि सहयोग गर्न पाउने अनि एउटा स्पोन्सर गर्न पाउने म I am very proud of it and I will look forward to do more and more in the future and मलाई अत्यन्तै खुसी लागिरहेको छ, एकदम गौरवको कुरा हो हामी।
जस्तै तपाईँ एकजना अमेरिकामा रहेको सफल व्यवसायी हुनुहुन्छ, अब यहाँले आफ्नो जन्मभूमिलाई सहयोग गर्नको लागि यसरी खुसी हुनुहुन्छ, तपाईँलाई के लाग्छ जस्तै अब अमेरिकामा रहेर पनि आफ्नो जन्मभूमिलाई कसरी नेपालीहरूले सहयोग गर्नु पर्ला?
अब यस्तै कुराहरू एउटा राम्रो राम्रो अर्गनाइजेसन बनाएर नेपालको पोलिटिक्सबाट बाहिर निकालेर जसको जुन एजुकेटेड मान्छेहरूले सबैको सङ्गठन बनाएर त्यस अर्गनाइजेसनले कसरी ग्रास रुट लेभलमा नयाँ युवाहरूसँग कसरी इम्पावर गर्न सोचाइ चेन्ज गर्नुपर्ने छ, त्यस्तो अर्गनाइजेसन हामीले बनायौँ भने हामी हाम्रो देशलाई देश विदेश सबै देशतर्फबाट नि हामी फन्ड रेजिङ गरेर त्यो कुरा गरेर हामी धेरै तरिकाले सहयोग गर्न सक्छौँ। नेपाल धेरै चाँडै प्रगति हुन्छ त्यस कारणले।
युवा हुनुहुन्छ, उहाँ निकै इनर्जेटिक हुनुहुन्छ, श्रद्धा श्रेष्ठ, उहाँसँग कुराकानी गर्छौँ। श्रद्धाजी, तपाईँ यो कार्यक्रम सफल पार्नको लागि निकै खटिरहनु भएको छ, नेपालभन्दा यति टाढा आएर नेपालको झन्डा लगाएर वाक गर्दा कस्तो महसुस भइरहेछ?
एकदमै रमाइलो, कस्तो प्राउड फिल भइरहेछ। त्यो अघि हामी भर्खरै त्यहाँ हिँड्दाखेरि तिन चारवटा ठुलो ठुलो झन्डाहरू यसरी माथि बोकेर हिँड्दाखेरि that was the proud moment for me. अनि अब यति टाढा आएर पनि यसरी काम गर्न पाउँदाखेरि हाम्रो प्रदीप दाईहरू भयो, सुमन दाईहरू हो, उहाँहरूले इन्भल्भ गराउनु हुँदाखेरि एकदमै एकदमै I'm so happy, एकदमै खुसी छु।
देखिहाल्नुभयो, पक्कै पनि सात समुद्र पार अमेरिकामा आएर पनि नेपालीहरूले नेपाल सम्झेर आफ्नो ठाउँमा सहयोग गर्नको लागि यो महान कार्य गरेकोमा हामी आयोजकहरूको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र संसारको जुनसुकै ठाउँमा भए पनि हामीले आफ्नो जन्मेको ठाउँ, आफ्नो मातृभूमिलाई सहयोग गरौँ, सानो ठुलो नभनौँ, सबैले जे सकिन्छ त्यही सहयोग गरौँ भन्दै क्यामेरामा सहकर्मी आकाश रञ्जितसहित म सूर्य थापा पनि टेक्सासको डालासबाट बिदा चाहन्छु। तपाईँ हेर्दै गर्नुहोस् एबिसी टेलिभिजन। नमस्कार।
सम्बोधन तिमीलाई गर्दैछु म सिकेका ती सबै धुनहरूले समर्पण गीत यो गाउँदैछु म तिम्रै ती मिठा